महादशाको बारेमा, मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ टाइटलै महादशा भनिसकेपछि बुझिसक्नुभयो होला, म धेरै कुरा बोल्दिनँ। साथी हाम्रो किरणलाई चाहिँ शुभकामना दिन चाहन्छु म चाहिँ।
मेरो नमस्कार। खासै भन्नुलाई त केही पनि छैन, भन्न पनि डर लाग्छ। बस यति हो कि हामी सम्पूर्णलाई शुभकामना, एउटा राम्रो सिनेमा।
मैले जाने अनुसार र यो जुन खालको नेपाली चलचित्र उद्योगमा त समग्र समाजमा होस्, जुन प्रकारको हाम्रो चाहिँ वास्तवमा नेपाली र नेपाली जनप्रति समाजप्रति जुन खालको एक खालको नैराश्यता, एक खालको चाहिँ यो समाजै एक खालको एउटा वितृष्णामा अथवा भनौँ फ्रस्ट्रेसनमा रहेको अवस्थामा त्योबाट मुक्त हुनुपर्छ। यस्ता खालका ग्रह दशाको शान्ति हुनुपर्छ र ती सधैँका लागि।
सबैलाई मेरो नमस्कार पनि। के भन्नु, महादशा चलचित्रलाई मेरो हार्दिक हार्दिक शुभकामना छ। किरण भाइको एउटा डेडिकेसन जुन छ चलचित्र क्षेत्रमा, यसले उचाइ हासिल गरोस् र चलचित्र सर्वाधिक सफल बनोस्, महादशा टाइटल जस्तो नहोस्। धन्यवाद।
Thank you so much. Title जस्तो फिल्म नबनोस्, सफल होस् भन्ने शुभकामना दिनुभएको छ उहाँले। र म शुभकामना मन्तव्यका लागि नेपाल चलचित्र निर्माता सङ्घको सिङ्गो परिवारको प्रतिनिधित्व गर्दै अध्यक्षज्यू नवल खड्काज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नवलजी, शुभकामना मन्तव्यका लागि म तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु र सबै अन्य नेपाल चलचित्र निर्माता सङ्घ र चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका अन्य पदाधिकारीज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अहिले भने म नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष नवल खड्काज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद मित्र। महादशा यो शीर्षकको घोषणा सभाका यसका प्रमुख अथवा अब नवो निर्देशकका रूपमा उदयमान उदाइरहनुभएका अनन्य मेरा मित्र, चलचित्र निर्माता सङ्घका सचिव पनि हुनुहुन्छ किरण नेपालीज्यू, त्यसै गरी यसका निर्माता साथीहरू, यसमा प्राविधिक रूपमा जोडिनुभएका सम्पूर्ण इन्टायर टिम, अनि त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यूहरू, चलचित्र निर्माता सङ्घबाट पाल्नुभएका वरिष्ठ उपाध्यक्ष उदय सुब्बा लगायत सिङ्गो कार्य समितिका साथीहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, सबैभन्दा पहिला त मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाल चलचित्र निर्माता सङ्घका तर्फबाट यो महादशा जो टाइटल आज घोषणा भएको छ यसको सफलताको पूर्ण व्यावसायिक रूपमा र कुनै व्यवधान, कुनै अप्ठ्यारो बिना नै यो सुटिङदेखि लिएर सम्पूर्ण कार्य सुसम्पन्न होस् भनेर चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरेर यो महादशाको अहिले ट्रेलर पनि हेऱ्यो, अत्यन्तै राम्रो, एकदमै मजा आयो होइन। दर्शकहरूलाई पनि भोलि पक्कै पनि हामीलाई मजा आएपछि निश्चय नै मजा आउनेछ। र वास्तवमा यो महादशा भनेर जुन दशाको उहाँले जुन शीर्षक राख्नुभयो, वास्तवमा ग्रह गोचरको हिसाबले राखे जस्तो लाग्यो मलाई। अब ग्रहहरूकै कारणबाट मान्छेको जीवनमा दशा लाग्ने, राम्रो हुने, सुख हुने, शान्ति हुने अथवा विभिन्न खालका उतार चढाव हुने जीवनमा यिनै ग्रहहरूका कारणबाट हो भन्ने चाहिँ हामीलाई लाग्छ। किन हामीले त्यस्ता खालका चाहिँ हाम्रा अग्रजहरूले, पूर्वजहरूले अथवा हाम्रा आध्यात्मिक रूपले ती कुराहरूलाई चाहिँ बताउँछ। सबैभन्दा बढी तपाईँको चाहिँ 6 वर्षदेखि 20 वर्षसम्म लामो जो दशा लाग्छ त्यसलाई चाहिँ महादशा भन्ने गरिन्छ खास गरेर मैले जाने अनुसार। र यो जुन खालको नेपाली चलचित्र उद्योगमा त समग्र समाजमा होस्, जुन प्रकारको हाम्रो चाहिँ वास्तवमा नेपाली र नेपाली जनप्रति समाजप्रति जुन खालको एक खालको नैराश्यता, एक खालको चाहिँ यो समाजै एक खालको एउटा वितृष्णामा अथवा भनौँ फ्रस्ट्रेसनमा रहेको अवस्थामा त्योबाट मुक्त हुनुपर्छ। यस्ता खालका ग्रह दशाको शान्ति हुनुपर्छ र ती सधैँका लागि त्यसको अन्त्य हुनुपर्छ। र यो महादशा भन्ने कुरा यो देशबाट, यो समाजबाट सिङ्गो नेपालीहरूको खुसी छाम्नको निम्ति यसको हट्नुपर्छ भन्ने उद्देश्यका साथ यो टाइटल राखिएको भन्ने मलाई लागेको छ। यो टाइटल हेर्दाखेरि त्यसो भएको कारणले गर्दा यो आफैमा पनि एउटा महत्त्वपूर्ण र अत्यन्तै सबैको ध्यान खिच्न सक्ने खालको यो टाइटल रहेको छ। महादशा, हामीलाई दशा नलाग्ने अथवा चाहिँ यही दशाले गर्दाखेरि चाहिँ राम्रो नराम्रो पार्ने यो सबैलाई थाहा भएको कुरा हो। त्यस कारणले यो शुभ हुनेछ र यसले चाहिँ राम्रो प्रभाव छोड्नेछ भन्ने हिसाबबाट त्यो बनाउनु भएको छ।
यो निश्चय पनि उहाँहरूको सफलता मिल्नेछ, सफल हुनेछ, यसमा कुनै दुविधा छैन र यो होस् भन्ने चाहिँ हामी कामना र शुभकामना व्यक्त गर्न चाहन्छौँ। एकातिर यो कुरा रह्यो, यो महादशाको म पूर्ण सफलताको कामना गर्दै अब थोरै चलचित्र निर्माता सङ्घको, त्यहाँमाथि निर्माता सङ्घकै हाम्रो सचिवज्यूको चाहिँ यो निर्देशन गर्दै गरेको पहिलो चलचित्र भएको कारणले पनि यो अब्बल हुनेछ, यो अहिलेसम्म आएका चलचित्रहरूभन्दा उत्कृष्ट चलचित्र बन्नेछ र बनोस् भन्ने कुराको हामी एकदमै कामना गर्दछौँ। सँगै के हो त भन्दाखेरि हिजोका दिनमा किरण नेपाली हामी एउटै सङ्गठनमा बसेर काम गरिरहँदा उहाँले जो खालको महत्त्वपूर्ण भूमिकाहरू, चाहे हामीले हिजो निर्माता सङ्घ र चलचित्र सङ्घ बिचको 50-50 निर्माताले सेयर पाउनुपर्छ भन्ने जो खालको विगत 60 वर्षदेखि उठिरहेको अवस्थामा आवाजहरू उठिरहेको निर्माताज्यूहरूले उठाइरहनु भएको, हाम्रा पूर्वजहरूले अग्रजहरूले उठाइरहनुको केस यो सल्भ हुन सकिरहेको थिएन। हाम्रै कार्यक्रममा अथवा मेरै नेतृत्वमा हामी नै भएको अवस्थामा निर्माता र हल व्यवसायको बिचमा 50-50 भन्ने लागू भयो, जसका कारणबाट पूर्णबहादुरको सारङ्गीहरू अथवा 12 गाउँ छक्का पन्जाले चाहिँ तपाईँको चाहिँ सारङ्गीले 3-4 करोड फाइदा लिन सक्यो भने अरूले 77, 75, 85 लाखसम्म फाइदा लिन चाहिँ निर्माताहरू सफल हुनुभएको छ। यो हाम्रो टिमको यो उपलब्धि हो। यसै गरी 3.5 मिनटसम्मको हल प्रोमोहरू हामीले बजाउँदाखेरि अब सिनेमा हलका जुन हामीले त्यो प्रोमो बापतको तिर्नुपर्ने शुल्क हो त्यो नलाग्ने भएको छ। यो पनि हाम्रो यही किरणजी, उदयजी लगायत यो अहिले हाम्रो साथीहरूको यो चाहिँ ठुलो यसमा चाहिँ कन्ट्रिब्युसन रहेको छ। यो यहाँ मलाई अवगत गराउन चाहेँ। त्यसै गरी अहिले पछि आएर डिसेन्ससँग हामीले 25% सर्भर चार्ज हामीले घटाउन सफल भएका छौँ। अब प्रतिस्पर्धा भइरहेको भएदेखि धेरै घटाउन सकिन्थ्यो, तर प्रतिस्पर्धा छैन, हामीले अनुरोध अपिल मात्रै गर्न सक्ने हैसियतमा छौँ। त्यसो भएको कारणले त्यो पनि हामीले घटाउन सफल भएका छौँ। यो कार्य समितिले अहिले यो 60 वर्षदेखि गर्न नसकेका अथवा लामो समयदेखि रहिरहेका निर्माताका पक्षमा निर्णय गराउन नसकिरहेको अवस्थामा हामीले यो कामहरू हाम्रै नेतृत्वमा हामीले गर्न सकेका छौँ। यसले गर्दा नेपाली चलचित्रलाई, सिङ्गो चलचित्र क्षेत्रलाई र निर्माताहरूको लागि ठुलो राहत पुग्न पुगेको छ भन्ने कुरा हामी विश्वस्त छौँ। यसै गरी अहिले चाहिँ तपाईँहरूलाई थाहा छ, हामीले चाहिँ पहिला चिप्टोमा कागजको एउटा चुरोटको पन्नामा हामीले चाहिँ हिसाब किताब बुझ्ने अवस्थामा अब बक्स अफिस आयो, हामीले पहल गऱ्यौँ। अहिले on time box office, real time box office हुनुपर्छ भन्दाखेरि असार 16 गतेबाट त्यो कार्यान्वयनमा आएको छ। यो पनि चलचित्र निर्माता सङ्घकै बलबुतामा भएको हो। र अहिले 2026 सालको ऐनले जो नेपाली चलचित्र उद्योगलाई गाइड गरिरहेको अवस्थामा यो चाहिँ धेरै पुरानो यो चाहिँ पहिलाको अब एउटा पञ्चायत कालको ऐनले हामी चलिरहेको अवस्थामा यो परिवर्तन हुनुपर्छ भन्दाखेरि अहिले आएर चाहिँ ऐन बनिरहेको छ, जो राष्ट्रिय सभामा गएर यसको विचार विमर्शहरू भइरहेको छ। भले यो विषयमा ऐनमा केही हाम्रा कुराहरू नेपाली चलचित्रको पक्षमा, राष्ट्रिय चलचित्रको पक्षमा त्यो हितमा हुनुपर्छ भन्ने कुरा हाम्रा मुद्दाहरू यथावत छन्। तथापि राष्ट्रिय यो चलचित्र ऐनै नबनिरहेको अवस्थामा त्यो ऐन बनेर एउटा राष्ट्रिय सभामा प्रस्तुत भएको छ। यो पनि हामीले सकारात्मक रूपमा लिएका छौँ। त्यसमा भएका कमी कमजोरीहरूलाई हामीले सुधार गर्दै जाने, ती कुराहरूमा हाम्रो चाहिँ त्यसको लागि हाम्रा चित्त नबुझेको कुराहरूलाई हामीले प्रश्न रूपमा राख्दै जाने, यो हाम्रो चाहिँ निरन्तर चलिरहने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यस्ता कामहरू, महत्त्वपूर्ण कामहरू किरण नेपाली लगायत अहिलेको टिम उदय सुब्बा, हाम्रो यहाँ चाहिँ ज्योतिराज राई, यो जुन निर्माता सङ्घको यो जुझारु टिम आएको थियो, त्यो टिमले गर्दाखेरि नै आज हामी यो हदसम्म निर्माताका पक्षमा हामीले काम गर्न सकेका छौँ। यस मानेमा पनि मैले किरणजीलाई यहाँ त्यो यस्तो काम गर्नमा, यस्तो तदारुकता देखाउनुमा, यस्ता कुरा आवाजहरू बुलन्द गर्ने कुरामा उहाँले कहिले पनि कन्जुसाइ गर्नु भएन। त्यसैले चलचित्रको मार्फतबाट समाजको यो जुन खालका गतिविधिहरू छन्, समाजमा जो खालका पर्ने असरहरू छन् तिनको पनि सशक्त रूपमा उहाँले महादशा मार्फत नेपाली चलचित्रको मार्फत उहाँले आम नेपाली दर्शकहरूको, आम नेपाली जनताहरूको चाहिँ ढुकढुकी उहाँहरूको आवाजलाई बुलन्द गर्नुहुनेछ। र यो चलचित्रको क्षेत्रको मात्रै नभइकन उहाँले चाहिँ महादशा एक प्रकारको निर्माताहरूको महादशा हटाउनलाई जो सहयोग गर्नुभएको छ, यो समाजको पनि महादशा जुन खालको एउटा चाहिँ निराशा, जुन खालको चाहिँ नेपाल समाजमा एक खालको चाहिँ वितृष्णा छ, यसलाई हटाउनको निम्ति पनि एउटा गाइडेड गर्नको निम्ति पनि यो चलचित्रले मद्दत पुर्याउन सक्छ। किनभने चलचित्र मात्र चलचित्र मनोरञ्जन होइन, चलचित्र पनि सन्देश दिन्छ र त्यो चलचित्रको ठुलो प्रभाव पर्ने गर्छ, तपाईँ हामीलाई सबैलाई थाहा छ। त्यसो भएको कारणले समाजको ऐन, समाजको दर्पण, यथार्थ कुरा बोल्ने भएको कारणले गर्दाखेरि यसले चाहिँ अझ सशक्त रूपमा समाजमा चाहिँ प्रभाव छोड्न सक्नेछ भन्ने विश्वास लिँदै म पूर्ण सफलताको कामना गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सम्पूर्ण आउनुहुने निर्माता सङ्घका दाजु, अग्रज दाजुहरू र पत्रकार मित्रहरूलाई नमस्कार भन्न चाहे होइन। जति पनि जोडिनु भएको छ, अब यो हाम्रो महादशालाई चाहिँ एकदम हाइपमा लाने हिसाबले चाहिँ हामीले गर्दैछौँ भन्न चाहे।
अब हाम्रो महादशाको चाहिँ कथा कसरी सुरु हुन्छ भने यो टाइटलमा कसरी आयो भने दशा भनेको आफू नाच्न जान्दैन आँगन टेढो, किनभने हिँड्दाखेरि ठेस लाग्यो भने पनि दसैँ लाग्यो होइन। अब एउटा कुखुरा चल्ला मऱ्यो दशा लाग्यो, अब के हुन्छ दसैँ दशा जोडिँदा जोड्दा महादशा बनाउन खोजेको हो। अब यसमा मैले थोरै बोल्न चाहेँ, अब धेरै बोलेर होइन।
हस्, धन्यवाद हाम्रो निर्माता श्याम मगरज्यूलाई र महादशाको विषयमा पनि के थोरै बोलिदिनु भयो उहाँले। म रियल राईज्यूलाई अलिकति आफ्नो चलचित्रसँग जोडिनुको कारण सँगसँगै अलिकति केही बोलिदिनको लागि म अनुरोध गर्न चाहन्छु अर्का कलाकार रियल राईज्यू।
यहाँ उपस्थित वरिष्ठ व्यक्तित्वज्यूहरू अनि वरिष्ठ पत्रकारज्यूहरू अनि वरिष्ठ लेखकज्यूहरू अनि पत्रकार साथी मित्रहरू, सबैजनालाई नमस्कार। महादशाको बारेमा, मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ टाइटलै महादशा भनिसकेपछि बुझिसक्नुभयो होला, म धेरै कुरा बोल्दिनँ। साथी हाम्रो किरणलाई चाहिँ शुभकामना दिन चाहन्छु म चाहिँ। खास गरी चाहिँ उसले चाहिँ अब डिरेक्सनमा चाहिँ डेब्यु गर्दैछ, सायद राम्रो बनाउँछ भन्ने आशा छ। अनि यो मुभीले चाहिँ समाजको प्रतिनिधित्व गर्छ भन्ने म आशा गर्दछु। अनि सँगै दाजु प्रमोद दाई हुनुहुन्छ, अनि यता हाम्रो हाकिम दाई हुनुहुन्छ, उहाँहरूसँग जोडेर काम गर्दैछु। मजा आउँछ होला, अनि तपाईँहरूलाई पनि त्यसपछि मजा आउँछ होला, मजा लाग्छ होला भन्ने आशा गर्दै मैले यही दुई शब्द यहीँ राखेँ है मैले पनि। हस्, thank you.
Thank you so much real राईज्यूलाई। पछिल्लो समय धेरै चलचित्रहरूमा अभिनयका माध्यमबाट हामीले उहाँलाई देख्दै आइरहेका छौँ र अब ऱ्याप गीतमा त उहाँको उपस्थिति एकदमै गरिलो उपस्थिति छ र सँगसँगै म्युजिक भिडियोहरूमा पनि उहाँको एकदमै दमदार अभिनय हामी देख्दै आएका नै हौँ। अहिले टिजरमा पनि हामीले उहाँलाई देख्यौँ र चलचित्रभित्र कसरी समावेश हुन पुग्नुभयो लगायतका कुराहरूसहित आफ्नो केही कुरा राखिदिनका लागि चलचित्र महादशाका कलाकार हाकिम गुरुङज्यूलाई म यो माइक्रोफोन दिँदैछु।
Thank you. अग्रजहरूलाई मनदेखि नमस्कार, नमन, अनि साथीहरूलाई हेलो र मेरा भाइहरू अब बहिनीहरू छन् यहाँ होइन, धेरै माया है। अब फर्स्ट टाइम खेल्दैछु मुभी, अब मुभी त पहिला नै बनाएको हो तर फर्स्ट टाइम खेल्दैछु र thank you किरण सरलाई होइन, अनि हाम्रो अब सरहरू अब साथीभाइहरू यहाँ हुनुहुन्छ, उनीहरूसँग काम गर्नु पाउँदा रमाइलो होला जस्तो लागिरहेछ होइन, एक्सपिरियन्स कलाकारहरूसँग। अब मेरो त फर्स्ट टाइम हो, अब गल्ती त भइहाल्छ फर्स्ट टाइम गर्दाखेरि, अब नजानेको चाहिँ अब सिक्ने मौका पाउँछु कि भन्ने आश छ होइन। र अल the best होइन। अब दशा भनेको राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ है, खास दुई तरिकाको दशा हुन्छ क्या। शनिको दशालाई अलिक कडा भन्छ, राहु केतु होइन, अब अरू बृहस्पति शुक्रको दशाहरू चाहिँ राम्रो दशा हुन्छ। अब कस्तो खाले दशा बन्छ अब तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला नि है त। Thank you for coming है त। अनि कुर्दिएकोमा पनि धेरै धेरै धन्यवाद है त हाम्रो इन्टायर टिमकोबाट। All the best for us र तपाईँहरूको माया सधैँ शिरमा रहिरहोस्। Thank you.
Thank you so much Hakim दालाई। उहाँको चलचित्र अभिनय यात्राकोमा पनि जुन आज श्री गणेश हुँदैछ, यसको लागि सफलताको शुभकामना। अब चलचित्रमा मुख्य भूमिकामा हाम्रो प्रमोद अग्रहरी हुनुहुन्छ, तर हामीले टिजरमा उहाँलाई देख्न पाएनौँ, तर उहाँको एकदमै दमदार भोइस ओभर हामीले सुन्यौँ। सो त्यो पिताम्बर हेर्ने दर्शकहरूले सम्झिरहेको प्रमोद अग्रहरीलाई उहाँको त्यो बुलन्द अभिनय टु बी कन्टिन्यू त यतापट्टि पनि भइ नै हाल्छ, अझ मिठो राम्रो अभिनय यसमा रहनेछ, हामी त्यो आशा गर्न सक्छौँ। के कस्तो छ चलचित्रभित्र आफ्नो कुरा राखिदिनका लागि कलाकार म प्रमोद अग्रहरीज्यूलाई यो माइक्रोफोन दिँदैछु।
धन्यवाद। यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू लगायत पत्रकार साथीहरूलाई मेरो नमस्कार। खासै भन्नुलाई त केही पनि छैन, भन्नु पनि डर लाग्छ। बस यति हो कि हामी सम्पूर्णलाई शुभकामना। एउटा राम्रो सिनेमा बनाउने कोसिस सायद किरण सरको होला र हाम्रो चाहिँ एउटा राम्रो काम गरौँ, फरक खालको केही कामहरू गरौँ भन्ने कोसिस हो। धन्यवाद।
खास मैले लास्टमा बोल्नभन्दा पनि तपाईँहरूसँग माफी माग्न चाहेको हो, धेरै नै बेर कुरा आएँ मैले। हाम्रो अब यो आफ्नै हो हाम्रो, त्यसले गर्दाखेरि पनि अन्त गर्नुभन्दा आफ्नैमा गरौँ भनेर गरियो। कति कुराहरू मिल्दैन, यो बिहान लगभग लगभग राति 3-4 बजेसम्म चल्छ, त्यो हुँदाखेरि स्टाफ साथीहरू सबैजना बिहान जानुभयो हुनाले अलिक ढिला भयो, त्यसको लागि चाहिँ सरी भन्न चाहेँ। र समग्र सिनेमाको विषयमा चाहिँ अहिले जे जति तपाईँहरूले टिजरदेखि यहाँ मलाई लाग्छ विकास बोर्डको दर्तादेखि टिजर अनि भोइस ओभरसम्म जति आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँहरू हामीले आज रिभिल गऱ्यौँ। बाँकी लगभग हाम्रो सिनेमामा टोटल 32जना कलाकारहरू हुनुहुन्छ। हामी बिस्तारै बोर्डमा स्वागत गर्दै सार्वजनिक गर्दै जानेछौँ। र बाँकी चलचित्रको विषयमा चाहिँ समग्र चलचित्र चाहिँ मेरो एउटा सपना हो, यो मैले पहिल्यैदेखिबाट देखेको सपना हो। त्यो हुँदाखेरि अब कस्तो बन्छ थाहा छैन, धेरैजनासँग काम गर्दा हेरेँ, सबै खाले अनुभवहरू पनि भयो। अब यो अनुभव भोगाई र सिकाइबाट ट्राई गर्न खोजेको हो। त्यो हुँदाखेरि सबैजनाले प्रश्न पनि गरिदिनु भएन, त्यो हुँदाखेरि झन् खुसी लाग्यो। सबैले माया पहिला नै गर्नुहुन्थ्यो, अहिले नै गरिरहनु भएको छ। बाङ्गोटीको कुरा सोधिदिनुहुन्छ कि भन्ने डर थियो, त्यो पनि सोधिदिनु भएन। त्यो भएर सबैजनालाई धन्यवाद भन्न चाहेँ। र अब हामी प्रोग्राम सकेर चाहिँ हाम्रो बाँकी के के छ उद्घोषकज्यूले नै भनिदिनुहुन्छ। आइदिनु भयो, सबैजनालाई धन्यवाद।